मैले यो भिडियो माया भर्सेस पैसा भन्ने टपिकमा लिएर आएको छु। यो भिडियोभित्र अहिले सामाजिक सञ्जालमा एकदमै तातेको विषय नायिका शिल्पा पोखरेल र उनका श्रीमान निर्माता छविराज ओझाको सम्बन्ध विच्छेद अनि उनीहरूको माया प्रेम र अन्य कुराहरूलाई समेट्ने प्रयास गरेको छु। यो भिडियोमा मैले केवल आफ्नो विचार व्यक्त गर्न खोजेको छु, तर जानकारी सूचनाहरू भने विभिन्न सञ्चार माध्यमहरूबाट लिएको हो। यहाँ कुरा गरौँ शिल्पा पोखरेलको। उनको जन्म मोरङ विराटनगरमा भएको हो। एउटा स्रोतको अनुसार उनको जन्म 1991 डिसेम्बर 22 मा भएको भन्ने जानकारी मैले पाएँ। त्यसअनुसार आजका मितिमा उनको उमेर 27 वर्ष 6 महिना 25 दिन पुगेको देखिन्छ। तर उनले एउटा अन्तर्वार्तामा आफू 26 वर्ष पुग्न लागेको पनि बताएकी छन्। उनी 26-27 जति पुगे पनि उनका श्रीमान छविराज ओझा भने अहिले 54 वर्ष 7 महिना 23 दिन पुगेका छन्। यो पनि मैले एउटा अनलाइन माध्यमको डाटाबाट सभार गरेको हो। एक्चुअल नहुन पनि सक्छ। उमेरको फरक हेर्ने हो भने चाहिँ ठ्याक्कै आधा हुन आउँछ यो जोडीको। छविराज ओझा शिल्पा पोखरेल भन्दा 26 वर्ष 6 महिना 21 दिन अगाडि जन्मिएका थिए। हुन त माया प्रेममा उमेर, धन सम्पत्ति, जात भात केही हेरिँदैन र यो सही पनि हो। तर जुन समाजमा हामी हुर्कियौँ, जुन समाजमा हामी बसिरहेका छौँ, त्यो समाजले भने यस्ता कुराहरूलाई बढी नै हेर्ने गर्छ भन्दा फरक नपर्ला। मेरो व्यक्तिगत विचार चाहिँ होइन, तर धेरै पब्लिकले चाहिँ धन सम्पत्ति हेरेर गरेको सम्बन्धको परिणाम यही हो भनेर आफ्नो विचारहरू व्यक्त गरिरहेका छन् सामाजिक सञ्जाल, युट्युब कमेन्ट बक्सहरूमा। यो सम्बन्ध धेरै समय त गुपचुप नै रह्यो। 3 वर्ष अगाडि बिहे भइसक्दा पनि यत्रो सेलिब्रेटीको भर्खरै मात्र थाहा हुनुपर्ने कम्ती अचम्मको कुरा भने होइन। शिल्पा र छविको बिहे 2073 साल असार 29 गते ठ्याक्कै 3 वर्ष अगाडि भएको रहेछ। तर दुवैजनाले यो खबरलाई लुकाउँदै आएका थिए। एउटा अचम्म लाग्ने कुरा यहाँ के पनि छ भने बिहे नै गरिसकेपछि लुकाउनु पर्ने आवश्यकता पनि थिएन होला कि। यो दमदार जोडीको दमदार प्रेम कहानी र वैवाहिक जीवन एकदम दमदार चलिरहँदा एकाएक शिल्पा पोखरेलले आफ्नै श्रीमान विरुद्ध महानगरीय प्रहरी परिसर टेकुमा आफूमाथि घरेलु हिंसा भएको भन्दै उजुरी दिइन्। कानको जाली फुट्ने गरी हानेको भन्ने खबरहरू पनि अनलाइन मिडियाहरूमा प्रशस्त रूपमा आए। तर छविराज ओझा बुढाबुढीको झगडा परालको आगो भन्दै पन्छिरहेका छन्। गैलिएर दुवै पक्षको कुरा सुन्दा खैके खैके लाग्छ। शिल्पाले कुनै हालतमा नमिल्ने भनिरहँदा उता श्रीमान छवि भने मेरो अन्तिम श्रीमती नै शिल्पा हुन् भनिरहेका छन्। म चाहिँ के भन्छु भने हिंसा कसैले सहनुहुन्न, पीडितले न्याय र पीडकले सजाय पाउनै पर्छ। यति भनिरहँदा अर्को कुरा, जो कोही नारी होस् या पुरुष, रूप र धन हेरेर मन चाहिँ साटिहाल्नु हुँदैन है। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भयो तपाईलाई धेरै धेरै धन्यवाद।